वर्षौंदेखि अलपत्र हुलाकी सडक अब 5 महिनाभित्रै बन्ने। तराईका जिल्लाहरू जोड्ने बहुप्रतीक्षित सडक खण्डका रूपमा हेरिएको हुलाकी राजमार्ग निर्माणको कामले अब तीव्रता पाउने भएको छ। मन्द गतिमा काम हुँदै आएको राजमार्ग बनाउने कार्यमा अब अर्कै निर्माण कम्पनी जुटेपछि निर्माण कार्यले तीव्रता पाउने भएको हो। लामो समयसम्म अलपत्र अवस्थामा छोडिएको हुलाकी राजमार्गले स्थानीयमा निकै समस्या सिर्जना गरेको थियो। वर्षामा हिलामिय र हिउँदमा धुलाम्य हुने मात्र नभएर भत्किने र दुर्घटनामा पर्ने लगायत समस्याले आम सर्वसाधारण हैरान बनेका थिए। हुलाकी राजमार्गको अन्य क्षेत्रमा निर्माण कार्य भइरहँदा कटहरी विराटनगरको सडक खण्डका ठेकेदारले भने काम नगरेर अलपत्र पारेको भन्दै स्थानीयले चक्काजाम र जिल्ला प्रशासन कार्यालय अगाडि धरना कार्यक्रम समेत गरेका थिए। निर्माण कम्पनीको अव्यवस्थित निर्माण कार्यका कारण सडक दुर्घटना बढेकोमा स्थानीय निराश थिए। तर आरसी कन्स्ट्रक्सनले आगामी 5 महिनाभित्र काम सम्पन्न गर्ने गरी ठेक्का लिएपछि भने स्थानीयमा थप आशा पलाएको छ। यसअघि बाटो अलपत्र छोडिँदा स्थानीयले शास्ति बेहोर्नु परेको भन्दै आन्दोलन गरिरहेको पक्षले पनि नयाँ ठेकेदार कम्पनीले काम थालेपछि चाँडै बन्ने आशा पलाएको बताएका छन्।
अभिषेकजी यहाँको स्थानीय भएको हिसाबले पनि र हामी यहाँको गाउँको बासिन्दा भएको हिसाबले पनि, साथीभाइ भएको हिसाबले पनि उहाँ चाहिँ यो हाम्रो पीडालाई त उहाँको पनि पीडा हो क्या, त्यसैले यो काम चाहिँ अब तीव्र रूपमा अगाडि बढ्छ भन्ने हामीले विश्वास राखेका छौँ।
अब हामी पूर्णत रूपले के कारणले पनि हामी चाहिँ नि यसमा चाहिँ नि आशावादी छौँ भने अब यो आरसी कन्स्ट्रक्सन भनेको अब यही चाहिँ नि पेसा व्यवसाय गरेर बसेको हाम्रै साथी जस्तै हो, भूपालजी पनि हाम्रो साथी नै हो। र अब यो चाहिँ नि आरसी कन्स्ट्रक्सनले यो 2082 सालमा हामी धुलो मुक्त हुन्छौँ भन्ने कुरामा हामी पूर्ण आशावादी छौँ।
अभिषेकजीले यो जुन ठेक्का लिनुभएको छ, अब टाइम त एकदम सर्ट छ, 5 महिना भन्नुभयो। यत्रो दिन 5-7 वर्ष नबनेको काम भएको काम यो 5-7 महिनामा हुन्छ भन्ने त आश त कमै लाग्छ। तर आश हामीलाई कहाँनिर पलाएको छ भने अभिषेकजीको कार्यस्थल थलो पनि यही हो, उहाँ समाजसेवा पनि यही क्षेत्रमा गर्नुहुन्छ। त्यसै कारणले मलाई लाग्छ यो उहाँले अब आफ्नो भयभरको शक्ति प्रयोग गरेर हुन्छ कि कसरी हुन्छ यो बाटो बनाउनुहुन्छ भन्नेमा हामी विश्वस्त छौँ।
पटक पटक काम गराउनको निमित्त यहाँका स्थानीयहरू आन्दोलित हुनुपर्ने र सम्बन्धित निकायमा धरना बस्नुपर्ने यावत कुराहरू गर्दा काम गर्ने एउटा जमर्को भइरहेको अवस्था हो। तर अहिले पहिलाभन्दा अलिकति केही फरक के देखेको छु भन्दा यो निर्माण व्यवसायी साथीले एउटा विधिवत एउटा पूजा आराधना गरी साधन स्रोत सुरुमै साधन स्रोत सम्पूर्ण यहाँ उतारेर 5 महिनामा काम सम्पन्न गर्छु भनेर जुन एउटा प्रतिबद्धता देखाउनु भयो, हामी कटहरीवासीहरू उत्साहित पनि छौँ।
एकजना अब समाजसेवी युवा पनि, व्यवसायी पनि होइन, र उपभोक्ता पनि यो बाटोमा निरन्तर हिँडिरहनु पर्ने एउटा उपभोक्ता अहिले चाहिँ तपाईँ कमसेकम ठेकदारको रूपमा आउनु भएको छ र अब यो हाम्रो लागि एउटा सबल पक्ष जस्तो लाग्छ र यो बाटो बन्छ भन्ने एउटा आशा त्यहाँ छ।
2076 कार्तिक 23 गते काठमाडौँको श्रेष्ठ कन्स्ट्रक्सन कम्पनीले 3 वर्षमा काम सक्ने गरी यो सडक खण्डको ठेक्का पाएको थियो। भ्याटसहित 83,99,39,390 रुपैयाँमा ठेक्का पाएको श्रेष्ठ कन्स्ट्रक्सनले 5 वर्षको अवधिमा 19,10,86,462 रुपैयाँ खर्चिएर 30% काम मात्र गरेको थियो। अब हुलाकी राजमार्ग अन्तर्गत कटहरी गाउँपालिकाभित्रको 6 किलोमिटर सडक बनाउने गरी विराटनगरकै आरसी कन्स्ट्रक्सनले जिम्मा लिएको हो। छोटो समय अवधि र सीमित बजेट हुँदा पनि 70% कामको जिम्मा लिएको आरसी कन्स्ट्रक्सनले 5 महिनाभित्रै काम सक्ने प्रतिबद्धता जनाएको छ। सम्बन्धित पक्षले विद्युतको पोल सारिदिए, खानेपानीको पाइप व्यवस्थापन गरिदिए र सर्वसाधारणको सहयोग रहेमा समयभित्रै काम सकिने आरसी कन्स्ट्रक्सनका अध्यक्ष अभिषेक गिरीले बताए। आफू पनि स्थानीय भएका कारण विविध चुनौतीका बीच काम थालेको बताउँदै उनले सबैको सहयोग पाएमा समयावधिभित्रै काम सक्ने सुनाए।
अब यो च्यालेन्जिङ छ होइन, यो 5 महिनाभित्र यो काम कम्प्लिट गर्नुपर्ने कुरा छ। यसमा अब हाम्रो तर्फबाट यो 5 महिनाभित्र सिद्धाउन पुरै प्रयास गर्नेछौँ र यहाँको आम सर्वसाधारण जनता र यहाँको आम पब्लिकले पनि हामीलाई सपोर्ट साथ दिनुहुन्छ भनेर मैले विश्वास गरेको छु। र अब मेन यहाँ समस्या अहिले मैले देख्दाखेरि चाहिँ बिजुली र खानेपानीको छ। यो पोल र पाइपहरू चाहिँ व्यवस्थापन गरिदिने बित्तिकै हामीले काम 5 महिनामा गर्न सक्नेछौँ भन्ने विश्वास लिएको छौँ।
आरसी कन्स्ट्रक्सनले रतुवा केसलिया सडक खण्ड अन्तर्गत कटहरीदेखि विराटनगरसम्मको 6 किलोमिटर सडक निर्माणको काम बिहिबार बिहानदेखि नै थालिसकेको छ। छोटो समय अवधि अर्थात् आगामी 2082 साल जेठ 31 गतेसम्म सक्ने गरी ठेक्का पाएको आरसी कन्स्ट्रक्सनले चाँडै नै काम सक्ने प्रतिबद्धता जनाएपछि स्थानीयमा पनि आशा पलाएको छ।